हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी डेरिभेटिभको कोर कन्सेप्टलाई बुझ्नेछौँ र डेरिभेटिभ भनेको के हो त्यो बुझ्नुभन्दा अगाडि क्यालकुलसको इन्भेन्सनको पछाडिको एकदमै रोचक इन्ट्रेस्टिङ इतिहास छ र त्यो इतिहासलाई म थोरै उजागर गर्ने कोसिस गर्नेछु, थोरै एक्सप्लेन गर्ने कोसिस गर्नेछु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला र डेरिभेटिभलाई बुझ्ने कोसिस गर्नुहोला र यसको पछाडिको थोरै इतिहासलाई पनि हेर्नुहोला। साथीहरू, यदि तपाईँले क्यालकुलसको इतिहासलाई पल्टाएर हेर्नुभयो भने तपाईँले दुईटा पपुलर नाम पाउनुहुनेछ। फर्स्टमा हुनुहुन्छ एकदमै पपुलर नाम, साइन्स कम्युनिटीको एकदमै पपुलर नाम सर आइज्याक न्युटन। उहाँ चाहिँ ब्रिटेनको एकदमै पपुलर म्याथमेटिसियन, फिजिसिस्ट अथवा त्यो टाइममा नेचुरल फिलोसफर हुनुहुन्थ्यो। र न्युटनको एगेन्स्टमा हुनुहुन्छ जर्मनको एकदमै दिग्गज म्याथमेटिसियन्स अथवा फिलोसफर गटफ्राइड विल्हेम लाइबनिज। है, क्यालकुलसको इन्भेन्सनको श्रेय उहाँहरू दुईजनालाई नै जान्छ। तर उहाँहरूको लाइफ टाइममा यो क्यालकुलसको इन्भेन्सनलाई लिएर एकदमै ठुलो विवाद, एकदमै ठुलो इन्टेलेक्चुअल वार देख्न सकिन्छ र त्यो वारलाई थोरै म उजागर गर्ने कोसिस गर्नेछु, हेर्नु होला। सर आइज्याक न्युटनले मोसनलाई स्टडी गर्दै हुनुहुन्थ्यो, ग्राभिटेसनल लहरू अथवा अनि उहाँले मेन प्रब्लम भनेको चाहिँ प्लानेटरी मोसनलाई एक्सप्लेन गर्नको लागि उहाँलाई एउटा इन्स्टेन्टेनियस भेलोसिटी, कुनै पनि एक्ज्याक्ट इन्स्ट्यान्टको भेलोसिटी निकाल्न र समस्या आइरहेको थियो। त्यो समस्यालाई डिल गर्नको लागि उहाँले यो डेरिभेटिभ अथवा यो क्यालकुलसको इन्भेन्सन गरेको, पत्ता लगाएको भन्ने कुरा छ। लगभग 1665 र 66 को बिचमा ब्रिटेनमा एकदमै ठुलो महामारी, प्लेग भन्ने महामारी फैलिएको थियो र लकडाउनको कारणले गर्दाखेरि उहाँ घरमै बसेर अध्ययन गरिरहनु भएको थियो। त्यो क्रममा उहाँले यो इन्स्टेन्टेनियस भेलोसिटी अर्थात् मोसनको स्टडी गर्ने क्रममा यो डेरिभेटिभ भन्ने कन्सेप्ट र पछाडि सँगसँगै इन्टिग्रेसन भन्ने कन्सेप्टको पनि पत्ता लगाउनु भएको थियो अथवा इन्भेन्सन गर्नुभएको थियो। तर उहाँले यो कुरालाई पब्लिस गर्नु भएन, अर्थात् उहाँले यो कुरालाई सेक्रेट नै राख्नुभयो। यो नै उहाँको सबैभन्दा ठुलो गल्ती थियो होला। र उतापट्टि जर्मनमा योभन्दा एक दशक पछाडि भनौँ लगभग जर्मन म्याथमेटिसियन्स गटफ्राइड लाइबनिजले चाहिँ डिफ्रेन्ट कर्भहरूसँग यसको ग्राफिकल नेचरहरूलाई स्टडी गर्ने क्रममा उहाँले चाहिँ यो जियोमेट्रिक अप्रोचबाट यो डेरिभेटिभ अथवा यो क्यालकुलसको इन्भेन्सन गरेको भन्ने कुरा छ। र उहाँले खासमा कुनै पनि कर्भको कुनै पनि पोइन्टमा ट्यान्जेन्ट कसरी निकाल्ने र यसको स्लोप कसरी निकाल्ने, यो प्रब्लमसँग डिल गर्दाखेरि उहाँले यो डेरिभेटिभ भन्ने कन्सेप्ट र साथसाथै इन्टिग्रल भन्ने कन्सेप्टको आविष्कार गर्नुभएको भन्ने कुरा छ। र यो उहाँले लगभग 1674को अराउन्डमा यो आइडिया डेभलप गर्नुभएको भन्ने कुरा छ। र यो आइडियालाई उहाँले लगभग एक दशक वर्ष, एक दशक, एक डिकेड पछाडि लगभग 1684मा पब्लिस गर्नुभयो। र पब्लिस गर्ने बित्तिकै युरोपमा उहाँको कन्सेप्ट एकदमै पपुलर भयो, एकदमै पपुलर भयो। यो डेरिभेटिभ, इन्टिग्रल अनि उहाँको त्यो हामीले अहिले क्यालकुलस क्लासमा पढिने म्याक्सिमम् नोटेसनहरू उहाँकै हुन्छ। र यो कुरा पब्लिस गर्ने बित्तिकै उहाँ पपुलर हुनुभयो बिस्तारै। र यो कुरा न्युटनलाई थाहा भयो। अब न्युटन त्यो बेला साथीहरू, त्यो बेला यो टाइममा न्युटन लन्डनको अथवा विश्वकै सबैभन्दा ठुलो साइन्स संस्था रोयल सोसाइटी अफ साइन्स त्यसको प्रेसिडेन्ट हुनुहुन्थ्यो। र उहाँले यो कुरा थाहा पाउनुभयो र उहाँले हेर्नुभयो, स्टडी गर्नुभयो र यसो हेर्दाखेरि त उहाँ मेरै कन्सेप्ट छ, मेरै कन्सेप्ट चोरेको जस्तो देखिन्छ। उहाँ एकदमै फ्युरियस हुनुभयो, रिसाउनु भयो र उहाँले पब्लिकली के अनाउन्स गर्नुभयो भने लेबनिजले मेरो आइडिया चोरेको हो, मैले योभन्दा अगाडि नै लगभग एक दशक अगाडि नै यो आइडिया निकालेको थियो, लेबनिजले मेरो आइडिया चोरेको हो भनेर क्लेम गर्नुभयो। र उतापट्टि लेबनिजले यो कुरा थाहा पाउनुभयो। अब तर उहाँले चाहिँ यो कुरा मैले चोरेको होइन, मैले आफैले इन्डिपेन्डेन्टली डेभलप गरेको आइडिया हो भनेर क्लेम गर्नुभयो। र उहाँले रोयल सोसाइटी अफ साइन्स संस्था अथवा कम्युनिटीलाई अपिल गर्नुभयो कि न्युटनले किन यस्तो क्लेम गरिरहेछ, यो मेरो आइडिया हो, मैले क्रेडिट पाउनुपर्छ भनेर उहाँले अपिल गर्नुभयो। तर रोयल सोसाइटी अफ साइन्सको त्यतिखेर प्रेसिडेन्ट भनेको न्युटन नै हुनुहुन्थ्यो, कसो के लाग्थ्यो र। र उहाँको पनि अलिकति सानो इगो देखिन्छ। र उहाँले के गर्नुभयो भने आफ्नो चेला चम्चा, त्यतिखेर पपुलर मान्छे, अब प्रेसिडेन्ट, यो सबैभन्दा ठुलो साइन्सको सबैभन्दा ठुलो संस्थाको प्रेसिडेन्ट भएपछि उहाँले आफ्नो चेला चम्चालाई भनेर लगाएर एउटा हल्ला फैलाउनु भयो, एउटा फेक न्युज फैलाउनु भयो कि लेबनिजले मेरो पेपर पढेर अथवा कहीँबाट चोरेर अथवा के गरेर मेरो आइडियालाई चोरेर उसले पब्लिस गरेको हो भन्ने एउटा हल्ला फैलाइदिनु भयो। मान्छे म्याथमेटिसियनहरू बिच यता विश्वभरि युरोपभरि हल्ला फैलाइदिनु भयो, न्युटनको चेलाहरू यताउतिको माध्यमबाट हल्ला फैलाइदिनु भयो। र त्यसले गर्दाखेरि त्यतिखेर न्युटन एकदमै पपुलर हुनुहुन्थ्यो र पपुलर भएको कारणले गर्दा पनि होला सायद धेरै जस्तोले न्युटनको साथ दिए र न्युटनको आइडिया नै हो भनेर त्यतिखेर लेबनिजको क्रेडिट अब न्युटनतिर आयो। र लेबनिजले बिस्तारै, अब लेबनिज एकदमै बिस्तारै बदनाम हुँदै जानुभयो। तर लेबनिजले पनि न्युटनलाई बदनाम गरि नै रहनुभयो। उहाँले पनि क्लेम गरिरहनु भयो यो मेरो आइडिया हो भनेर। तर के गर्नु, त्यतिखेर न्युटन अलिकति पावरफुल पोजिसनमा हुनुहुन्थ्यो, पोजिसनले गर्दा पनि न्युटनले क्रेडिट पाउनुभयो। र दुःखको कुरा के छ भने यति ठुलो म्याथमेटिसियन गटफ्राइड लेबनिज मर्ने बेलामा गरिब हुनुहुन्थ्यो अरे, गरिब र बेइज्जत भएर मर्नुभयो भन्ने कुरा छ। यो चाहिँ अलिकति स्याड स्टोरी छ। तर एनिवे यो हिस्ट्री अलिकति रोमाञ्चक र अलिकति दुःखनीय छ, अलिकति दुःख लाग्दो छ। तर पनि यो दुईजनाको आइडिया चाहिँ एकदमै पावरफुल थियो। यो आइडिया चाहिँ एकदम म्याथ र फिजिक्सको अब डिरेक्सन परिवर्तन गर्ने खालको आइडिया थियो। र पछि गएर के थाहा भयो भने साथीहरू, न्युटन र लेबनिजले त्यो सेम आइडिया सेम भए पनि उहाँहरूको अप्रोच डिफ्रेन्ट थियो र उहाँहरूले इन्डिपेन्डेन्टली त्यो आइडिया डेभलप गरेको भन्ने कुरा थाहा भयो। उहाँहरूले अब युरोपको लन्डनको धेरै त्यतिखेर अब अहिलेको जस्तो समय थिएन, एकदमै पुरानो समयमा उहाँहरूले चाहिँ त्यो डेरिभेटिभ अथवा इन्टिग्रल भन्ने यो क्यालकुलसको इन्भेन्सन आफैले इन्डिपेन्डेन्ट तरिकाले डिफ्रेन्ट डिफ्रेन्ट अप्रोचबाट गर्नुभएको भन्ने कुरा थाहा भयो। न्युटनले चाहिँ मोसन फिजिक्सको अप्रोचबाट गर्नुभयो अथवा मोसनको प्रब्लमलाई डिल गर्नको लागि यो आइडियालाई डेभलप गर्नुभएको भन्ने कुरा छ। र यता लेबनिजले चाहिँ आफ्नो जियोमेट्रिक अप्रोचबाट डेरिभेटिभलाई इन्भेन्ट गर्नुभएको भन्ने कुरा छ। एनिवेज उहाँहरूको हिस्ट्री अलिकति विवादमा घेरिएको भए तापनि यो आइडिया एकदमै पावरफुल छ र यो आइडियाको बारेमा हामी डिस्कस गर्नेछौँ। फर्स्टमा म न्युटनको अप्रोचबाट तपाईँलाई रेट अफ चेन्ज बुझाउनेछु, त्यसपछि डेरिभेटिभ कन्सेप्ट कसरी आयो भन्ने कुरा बुझाउनेछु र सेकेन्डमा हामी लेबनिजको जियोमेट्रिक अप्रोचलाई हेर्नेछौँ। जियोमेट्रिक अप्रोचबाट डेरिभेटिभले के दिँदो रहेछ, किन टेन्जेन्टले दिन्छ भन्ने कुरा डिस्कस गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। साथीहरू, मैले प्रिभियस भिडियोमा पनि डेरिभेटिभलाई बुझाउने कोसिस गरेको थिएँ। डेरिभेटिभले जहिले पनि एउटा क्वेसनको एन्सर दिन्छ, that is how fast something is changing. How fast something is changing. कुनै पनि क्वान्टिटी चेन्ज भइरहेको छ भने त्यो क्वान्टिटी कुन रेटले, कुन गतिले परिवर्तन हुन्छ, त्यो क्वेसनको एन्सर डेरिभेटिभले दिन्छ अथवा डिफ्रेन्सिएसनले दिन्छ। अर्थात् डेरिभेटिभले हामीलाई रेट अफ चेन्जको भ्यालु दिन्छ। कुनै पनि सिनारियो, कुनै पनि क्वान्टिटीको कुनै पनि सिनारियोमा, कुनै पनि सिचुएसनमा रेट अफ चेन्ज कति हुन्छ त्यसको एन्सर डेरिभेटिभले दिन्छ। र रेट अफ चेन्ज दुई प्रकारको हुन्छन्, एभरेज रेट अफ चेन्ज र इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज। अब हामीले जेनरली देखिने रेट अफ चेन्ज भनेको एभरेज रेट अफ चेन्ज हुन्छ र इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज नै वास्तवमा डेरिभेटिभ हो। अहिले एकछिनमा यसको बारेमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल रेट of चेन्जलाई बुझ्ने कोसिस गरौँ। रेट अफ चेन्ज भनेको के हो साथीहरू? यदि कुनै पनि क्वान्टिटी चेन्ज भइरहेको छ भने एउटा कुरा पक्का छ, त्यो चेन्ज जहिले पनि यो कुनै अर्को क्वान्टिटीको रेस्पेक्टमा हुन्छ। चेन्ज कहिले पनि इन्डिपेन्डेन्ट हुन सक्दैन, चेन्ज कहिले पनि एब्सोल्युट हुँदैन। When something is changing, it changes with respect to something else. अर्थात् चेन्ज, रेट अफ चेन्ज भन्ने बित्तिकै तपाईँले दुईटा क्वान्टिटीलाई जोड्नुपर्ने हुन्छ। रेट अफ चेन्जमा रेट अफ चेन्जलाई हामीले एउटा क्वान्टिटीबाट एक्सप्लेन गर्न सक्दैनौँ। रेट अफ चेन्जको कन्सेप्ट नै के हो? रेट अफ चेन्ज भन्ने कन्सेप्ट नै दुईटा क्वान्टिटीमा डिपेन्ड गर्छ र हामीले एउटा रिलेसन डिफाइन गर्छौँ। रिलेसन हेर्न सक्नुहुन्छ साथीहरू, change in first quantity over change in second quantity. This relationship gives the rate of change of first quantity with respect to second. अर्थात् यो रिलेसनले हामीलाई फर्स्ट क्वान्टिटीको रेट अफ चेन्ज दिन्छ with respect to second quantity. Rate of change भनेको it is the relation. वास्तवमा भन्नुपर्दा यो रिलेसन हो। जसरी रिलेसन भन्ने बित्तिकै एउटा सिङ्गल मान्छेलाई बुझिँदैन, रिलेसन भन्ने दुई वा दुईभन्दा बढी मान्छेलाई हामीले बुझिन्छ नि। त्यस्तै यो रेट अफ चेन्जको केसमा पनि एउटा रिलेसन डिफाइन गर्छौँ र त्यो रिलेसन भनेको चाहिँ जेनरली हामीले रेसियोमा लेख्ने गर्छौँ। रेसियो लेख्दाखेरि हामीले डिफाइन गर्न सजिलो हुन्छ र हाम्रो प्रब्लम सल्भिङलाई पनि एकदम इजी हुन्छ। र यो क्वान्टिटीले हामीलाई रेट अफ चेन्ज दिन्छ first quantity with respect to second. Rate of change भनेको सिङ्गल क्वान्टिटीसँग सम्बन्धित रहन्छ, अर्थात् यो सिङ्गल क्वान्टिटीले रेट अफ चेन्जलाई डिफाइन गर्न सक्दैन। We need at least two quantity to explain the rate of change of something. कुनै पनि क्वान्टिटीको रेट अफ चेन्जलाई एक्सप्लेन गर्नको लागि अर्को क्वान्टिटी, योसँग एसोसिएट भएको अर्को क्वान्टिटी आवश्यकता पर्छ। त्यसैले रेट अफ चेन्ज भनेको एउटा रिलेसन हो, जुन रिलेसनमा दुई वा दुईभन्दा बढी भेरिएबल इन्भल्भ हुन्छन्। यो केसमा दुईवटा भेरिएबल छन्। फर इक्जाम्पलको लागि यो फर्स्ट क्वान्टिटी मेबी डिस्टेन्स हुनसक्यो र सेकेन्ड क्वान्टिटी टाइम हुनसक्यो। त्यो टाइमको रेस्पेक्टमा, टाइमको तुलनामा कति डिस्टेन्समा परिवर्तन आउँछ, कति डिस्टेन्समा चेन्ज आउँछ, त्यो हाम्रो स्पिड हुन्छ, हैन। स्पिड पनि एउटा रेट अफ चेन्ज हो। रेट अफ चेन्ज तपाईँले हरेक ठाउँमा रेट अफ चेन्ज देख्न सक्नुहुन्छ। सपोज डाउनलोड रेट पनि पर सेकेन्ड कति डाटा डाउनलोड भइरहेको छ, त्यो पनि एउटा रेट अफ चेन्ज भयो। अनि तपाईँको हार्टबिटको रेट पनि भयो, पर सेकेन्ड कति हार्टबिट, पर सेकेन्ड हाम्रो हार्टबिट कति चेन्ज हुन्छ, अथवा नेचरमा जे कुरा पनि चेन्ज भइरहेको हुन्छ त्यो कुरा पनि टाइमको रेस्पेक्टमा हुन्छ। जेनरली केसमा टाइमको रेस्पेक्टमा हुन्छ, जेनरली हामीले फिजिक्समा टाइमको रेस्पेक्टमा पढ्छौँ। यति कुरा बुझ्नुहोस्, कुनै पनि कुरा चेन्ज हुन्छ भने त्यो अलवेज अर्को क्वान्टिटीको रेस्पेक्टमा चेन्ज हुन्छ। इमेजिन गर्नुहोस् तपाईँ कुनै एउटा कारमा हुनुहुन्छ र तपाईँ 1 भन्ने पोइन्टबाट ड्राइभ गर्न स्टार्ट, एउटा स्ट्रेट लाइनमा ड्राइभ गर्नुहुन्छ र 2 भन्ने पोइन्टमा पुग्नुहुन्छ र यो 2 भन्ने पोइन्टमा पुग्दाखेरि तपाईँले 20 किलोमिटर डिस्टेन्स कभर गर्नुहुन्छ र टाइम भनेको 2 आवर्स लाग्छ। अब मैले तपाईँलाई स्पिड कसरी निकाल्ने भनेर सोधेँ भने तपाईँले भन्नुहुन्छ स्पिड भनेको change in distance over change in time. यो 1 र 2 पोइन्ट बिचको चेन्ज इन डिस्टेन्स कति डिस्टेन्समा चेन्ज छ र 1 र 2 बिचको चेन्ज इन टाइमले डिभाइड गरेपछि हामीलाई स्पिड आउँछ भन्नुहुन्छ। ठिक छ, यदि यसरी डिस्टेन्स क्यालकुलेट गर्ने 20 divide by 2 10 kilometer per hour आयो। ठिक छ, वास्तवमा यो फर्मुलाले हामीलाई एभरेज रेट अफ चेन्ज दिन्छ। अब यो 20 किलोमिटर पर आवर भनेको हाम्रो एभरेज रेट अफ चेन्ज हो, एभरेज स्पिड हो, एभरेज रेट अफ चेन्ज अथवा average rate of change of यो distance with respect to time अर्थात् एभरेज स्पिड हो। किनभने तपाईँ बिचको पोइन्ट बिचमा स्पिडमा फ्लक्चुएसन आउन सक्छ, त्यसकारण यो अन एन एभरेजमा तपाईँले 10 किलोमिटर पर आवरमा ट्राभल गर्नुभएछ, यो स्पिडमा ट्राभल गर्नुभएछ भन्ने कुरा आउँछ। यो फर्मुलाबाट के थाहा हुन्छ भने साथीहरू, you need 2 points to find the speed अथवा रेट अफ चेन्ज। यो फर्मुला अप्लाई गर्नको लागि you need 2 points, तपाईँलाई दुईवटा पोइन्ट चाहिन्छ। दुईवटा पोइन्ट छैन भने you cannot find the speed. अब हेर्नु साथीहरू, एउटा कार कुदिरहेको छ र अचानक यसको एउटा ठुलो अब्सट्याकल, यसको अगाडि एउटा ठुलो अब्सट्याकल, एउटा ढुङ्गा आइदियो अरे। अब के कुराले डिटरमाइन गर्छ यो कारलाई कति क्षति पर्छ भनेर? यसको एन्सर भनेको यो कार जुन टाइममा, जुन इन्स्ट्यान्टमा ठोकियो त्यो इन्स्ट्यान्टमा यसको स्पिड कति थियो, कारमा भएको मान्छे बाँच्छ कि मर्छ भन्ने कुरा केले डिटरमाइन गर्छ? एक्ज्याक्टली त्यो पोइन्टमा, जुन पोइन्टमा कोलिजन भयो त्यो पोइन्टमा कारको भेलोसिटी कति थियो भन्ने कुरामा डिपेन्ड गर्छ। र स्पिड, जुन स्पिड चाहिँ एउटा इन्स्ट्यान्ट, एउटा पोइन्टमा निकालिन्छ त्यसलाई हामी स्पिड एट एन इन्स्ट्यान्ट अथवा यसलाई इन्स्ट्यान्टेनियस स्पिड भन्छौँ। अर्थात् एक्ज्याक्टली कुनै पनि इन्स्ट्यान्ट अफ टाइममा कुनै पनि अब्जेक्टको स्पिड कति छ त्यसलाई हामी इन्स्ट्यान्टेनियस स्पिड भन्छौँ। ठोकिने बेलामा एक्ज्याक्ट जुन इन्स्ट्यान्टमा त्यो कार ठोकियो त्यो इन्स्ट्यान्टमा भेलोसिटी कति थियो, स्पिड कति थियो। अब तपाईँले त्यो स्पिड पुरानो अगाडिको फर्मुला लगाएर स्पिड निकाल्न खोज्नुभयो भने change in distance by change in time गर्नु भने अब चेन्ज इन डिस्टेन्स त्यो पोइन्ट एक्ज्याक्टली एउटा मात्रै पोइन्ट कन्सिडर गर्नु पऱ्यो हामीले। इन्स्ट्यान्टेनियस स्पिड भनेको त एउटा मात्रै पोइन्ट छ भनेपछि चेन्ज इन डिस्टेन्स त जिरो भयो। त्यस्तै टाइम पनि त्यो पोइन्टबाट त्यही पोइन्टमा पुग्न त टाइम जिरो लाग्यो, टाइम पनि जिरो भयो, जिरो बाई जिरो। यसलाई हामी इन्डिटर्मिनेट फर्म पनि भन्छौँ। यसको कुनै मिनिङ हुँदैन, मिनिङलेस छ। अर्थात् के अब यहाँनिर यो अब्जेक्टको, यो कारको स्पिड जिरो मिनिङलेस छ त? छैन नि त, त्यहाँ एउटा स्पिड त एक्जिस्ट गर्छ नि त। हो, यहाँनिर त्यो एक्ज्याक्ट त्यो पोइन्टमा कुन स्पिड छ त्यसलाई हामी इन्स्टेन्टेनियस भेलोसिटी भन्छौँ। र यो फर्मुला लगाउँदाखेरि एकदम हार्ड टु फाइन्ड छ, यसले कुनै मिनिङ दिँदैन र यसमा अलिकति केही मोडिफिकेसन गर्नुपर्ने हुन्छ। सोल्युसन, यो इन्स्टेन्टेनियस भेलोसिटी निकाल्ने सोल्युसन चाहिँ अलिकति सटल छ, अर्थात् यसलाई सजिलैसँग दिमागले क्याप्चर गर्न सक्दैन, तर एकदमै क्लेभर, एकदमै चतुर छ। यसलाई तपाईँले राम्रोसँग हेर्नुभयो भने एकदमै क्लेभर आइडिया छ, जुन चाहिँ न्युटनले नै एक्ज्याक्टली यही प्रोसेस फलो गर्नुभएको थियो। त्यो कार पत्थरसँग, ढुङ्गासँग ठोकियो, एक्ज्याक्टली त्यो मोमेन्टमा भेलोसिटी कति हुन्छ निकाल्नको लागि तपाईँले एउटा अप्रोक्सिमेसन गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल तपाईँले के गर्नुहुन्छ भने, फर्स्ट अफ अल हामीले एक्ज्याक्टली यो पोइन्ट, जुन पोइन्टमा सपोज टी इक्वल टु 1 सेकेन्डमा ढुङ्गामा ठोकिन्छ भने त्योभन्दा जस्ट अगाडि एकदमै क्लोज, एकदमै एक्सट्रिमली क्लोज पोइन्ट ल्याउँ, एकदमै नजिकको पोइन्ट ल्याउँ, अथवा सपोज यो 5 मिटर डिस्टेन्समा ठोकिन्छ भने 4.99 एकदमै 5को एकदमै क्लोज पोइन्ट ल्याउँ र टाइम इन्टरभल पनि लगभग एकदमै 1को एकदमै क्लोज लाग्छ। र अब हामीले एभरेज स्पिड यो सानो इन्टरभलमा निकाल्ने कोसिस गरौँ है त साथी। हामीले किन एक्सट्रिमली क्लोज पोइन्ट लिएको भन्दाखेरि अब यो त्यो हाम्रो प्रिभियस फर्मुला लगाउनको लागि दुईवटा पोइन्ट चाहिने छ, दुईवटा पोइन्ट चाहिँदो रहेछ, तर हामीलाई चाहिएको इन्स्टेन्टेनियस भेलोसिटी कुनै एक्ज्याक्ट पोइन्टको लागि हो। अब यसको लागि हामीले एकदमै क्लोज पोइन्ट लिन्छौँ र अब हामीले average speed on this small interval, एकदमै सानो इन्टरभलमा एभरेज स्पिड निकाल्न खोज्यौँ भने फर इक्जाम्पल 5 मिटर डिस्टेन्स र एकदमै क्लोज भनेको 4.9999 छ र मुनि भनेको 1 माइनस 0.999, एकदमै सानो टाइम इन्टरभल छ। यसले चाहिँ हामीले एउटा रियल भ्यालु दिन्छ कि। अब हाम्रो नेक्स्ट स्टेप भनेको साथीहरू, त्यो इन्टरभललाई अब हामीले एक्सट्रिमली क्लोज टु जिरो, एकदमै जिरोकै क्लोज राख्नु, तर एक्ज्याक्टली जिरो चाहिँ होइन, जिरोको एकदमै क्लोज नम्बर, इमेजिनेरी कन्सेप्ट पनि भन्छु यसलाई, इन्फाइनाइटेसिमल नम्बर पनि भन्छ, एकदमै सानो, एकदमै सानो बट ग्रेटर देन जिरो। र यो कन्सेप्ट लगायौँ भने यसलाई हामी लिमिटको कन्सेप्ट पनि भन्छौँ साथीहरू। यदि हामीले त्यो टाइम इन्टरभललाई एकदमै क्लोज टु जिरो, यहाँनिर हामीले limit t tends to zero राख्यौँ भने यदि टाइम इन्टरभल चाहिँ एकदमै क्लोज टु जिरो हुन्छ, तर क्लोज हुन्छ, जिरो चाहिँ हुँदैन, एकदमै क्लोज टु जिरो हुन्छ तर जिरो चाहिँ हुँदैन। यतिखेर आउने स्पिड, त्यतिखेर आउने एभरेज स्पिड नै अब के हुन्छ, इन्स्ट्यान्टेनियस स्पिड हुन्छ। एकदमै क्लेभर आइडिया छ साथीहरू। र यो तपाईँले देख्नुहुन्छ, यो नै तपाईँले यसलाई नै हामी डेरिभेटिभ भन्छौँ। खासमा स्पिड भनेको डेरिभेटिभ रहेछ, डिस्टेन्सको derivative with respect to time. र यसलाई न्युटनले डिफाइन गरेको, यसलाई हामी पछि फर्स्ट प्रिन्सिपल भनेर नि पढ्छौँ, अलिकति डिफ्रेन्ट नोटेसन छ, चिन्ता नगर्नु होला। तर यहाँनिर हामीले एउटा क्लेभर आइडिया चाहिँ के लियौँ भने त्यो पोइन्टमा, एक्ज्याक्टली त्यो पोइन्टमा भेलोसिटी निकाल्न नसक्यो भने त्योभन्दा एकदमै एक्सट्रिमली नजिकको पोइन्ट लियौँ र त्यहाँबाट हामीले एभरेज स्पिड निकाल्यौँ भने र त्यो इन्टरभल एकदमै एकदमै क्लोज टु जिरो राख्यौँ भने अब एक्ज्याक्टली त्यो पोइन्टको के आयो, इन्स्टेन्टेनियस भेलोसिटी आयो। यो आइडिया एकदमै क्लेभर आइडिया थियो, एकदमै चतुर आइडिया थियो र हेर्दाखेरि यो प्र्याक्टिकल्ली गर्न पोसिबल छैन जस्तो देखिन्छ। तर यसलाई हामी अब फङ्सनको कन्सेप्ट, यदि हामीले दुईवटा क्वान्टिटी बिच रिलेसन डिफाइन गरेको छ भने त्यो रिलेसनको हेल्पबाट यसलाई इजिली सल्भ गर्न सक्छौँ र त्यसलाई म नेक्स्ट स्लाइडमा देखाउनेछु। अब साथीहरू यहाँनिर हेर्नुहोस्, मैले एउटा इक्जाम्पल लिएको छु र यसलाई फङ्सनसँग हामीले फङ्सनको कन्सेप्टलाई यो लिमिटको कन्सेप्टमा जोड्यौँ भने कति ब्युटिफुल तरिकाले त्यो इन्स्टेन्टेनियस रेट अफ चेन्ज दिन्छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। सपोज एउटा मैले पत्थरलाई सर्टेन हाइटबाट फालिरहेको छु। अब मैले यदि कुनै पनि इन्स्टेन्ट अफ टाइममा यसको स्पिड कति छ भनेर निकाल्नु पऱ्यो भने अब त्यही कन्सेप्ट लगाउनु पर्ने हुन्छ, हामीले इन्स्टेन्टेनियस त्यही डेरिभेटिभको कन्सेप्ट लगाउनु पर्ने हुन्छ। अब डेरिभेटिभ कसरी लगाउने भन्दाखेरि साथीहरू तपाईँलाई थाहा छ, कुनै पनि फ्री फलमा अब्जेक्ट झरिरहेको छ भने सर्टेन टी टाइममा यसले डिस्टेन्स एस डिस्टेन्स कभर गर्ने काइनेमेटिक्सको फर्मुलाबाट थाहा छ, S equal to half GT square थाहा छ। अब यहाँहरू यो एसलाई मैले why represent गर्छु र यो पनि एउटा कन्सटेन्ट हो, यो पनि कन्सटेन्ट हो। अहिले सिम्प्लिसिटीको मैले लागि यसलाई टी स्क्वायरलाई मैले एक्स स्क्वायरले रिप्रेजेन्ट गर्छु, जिटी हाफ जिटी स्क्वायरलाई मैले एक्स स्क्वायरले रिप्रेजेन्ट गर्छु। अब साथीहरू इमेजिन गर्नुहोस्, अब साथीहरू मलाई स्पिड चाहिएको छ है, स्पिड चाहिएको छ। स्पिड भनेको चेन्ज इन डिस्टेन्स, डिस्टेन्सलाई मैले why let गरेको छु, change in y divide by change in x। यसले हामीलाई के दिन्छ, एभरेज दिन्छ सर्टेन इन्टरभल, एकदमै क्लोज इन्टरभलको लागि मैले एभरेज स्पिड निकाल्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यो इन्टरभल भनेको डेल्टा एक्स बराबर टाइम इन्टरभल छ, डेल्टा एक्स बराबर टाइम इन्टरभल छ। टाइम इन्टरभल एकदमै कम छ भनेपछि हाम्रो why two भनेको के हुन्छ, एक्स प्लस डेल्टा एक्सको स्क्वायर हुन्छ। त्यस्तै अनि हाम्रो यो why one भनेको त हाम्रो सिम्पली एक्स स्क्वायर हुन्छ, इनिसियल डिस्प्लेसमेन्ट भनेको एक्स स्क्वायर हुन्छ। अनि change in x change in time भनेको एक्ज्याक्टली डिएक्स छ। अब साथीहरू यो भनेको हाम्रो एभरेज स्पिड भयो यो दुईटा इन्टरभल, एभरेज स्पिड भयो यो दुईटा इन्टरभलको बिचमा। अब साथीहरू मैले यदि लिमिट लगाइदिएँ भने यहाँनिर मैले limit delta x tends to है जिरोको एकदमै एकदमै इन्फाइनाइटेसिमल स्मल भनेको very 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 close to zero, एकदमै जिरोको क्लोजको इन्टरभलमा मैले टाइमलाई लिएँ भने अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो फर्मुलालाई तपाईँले खोल्नुभयो भने तपाईँले पाउनुहुनेछ x square plus two x delta x plus delta एक्सको square minus x square over delta x। र यहाँनिर एक्स एक्स स्क्वायर क्यान्सल हुन्छ र limit delta x tends to zero। अब यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै क्लोज टु जिरो भयो भने यो टर्म टु एक्समा एकदमै very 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 close zero, जिरोकै लगभगको नम्बर जोड्दाखेरि अलमोस्ट टु एक्स नै आउँछ। And this is the speed at t second exactly. This is instantaneous, this is instantaneous speed हो, यहाँबाट नै एउटा हामीलाई ब्युटिफुल आइडिया के थाहा हुन्छ भने साथीहरू, यो कन्सेप्ट जुन कन्सेप्टबाट हामीले एकदमै नजिकको पोइन्ट लिन्छौँ र त्यो इन्टरभललाई एकदमै नजिकको पोइन्ट लिन्छौँ र हामीले average speed, average rate of change calculate गर्न खोज्छौँ र त्यो एभरेज रेट अफ चेन्जमा अब हामीले लिमिट लगाउँछौँ। त्यो इन्टरभललाई एकदमै भेरी क्लोज टु जिरो बनाइदियौँ भने अब आउने रिजल्ट भनेको एकदमै ब्युटिफुल आउने रहेछ। र यसले हामीलाई के दिन्छ? यसले हामीलाई के दिन्छ? इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज अथवा इन्स्ट्यान्टेनियस स्पिड, एक्ज्याक्टली त्यो पोइन्टमा स्पिड कति हुन्छ। र यो नै हाम्रो डेरिभेटिभ हो। Derivative of y with respect to x is के हुँदो रहेछ? यसलाई हामीले सिम्पली, यसलाई हामीले न्युटनको नोटेसनबाट हेर्ने भने यस्तो डट लेखिन्छ अथवा लेबिनिजको, गटफ्राइड लेबिनिजको नोटेसनबाट हेर्ने भने यस्तो देखिन्छ। र यो भनेको एक्ज्याक्टली के रहेछ? यो भनेको डिपेन्डेन्ट भेरिएबल, यो एक्समा डिपेन्ड छ, त्यही भएर इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ र एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल। अर्थात् हामीले यो इन्डिपेन्डेन्ट भेरिएबलको इन्टरभललाई एकदमै क्लोज टु जिरो राख्छौँ र हाम्रो यो delta y over delta x, this is the derivative. कुनै पनि फङ्सन वाइको derivative with respect to x भनेको यो रहेछ। जुन क्वान्टिटीको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्छौँ त्यो क्वान्टिटीलाई हामीले चाहिँ टेन्स टु जिरो बनाउँछौँ। एकदमै सानो इन्टरभलको लागि एभरेज रेट अफ चेन्ज निकाल्यौँ भने त्यो नै अब हाम्रो के भन्ने रहेछ? इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज भन्ने रहेछ। हामीले यसरी पनि लेख्न सक्छौँ, y equal to FX छ भने, फङ्सन अफ एफएक्स हो भने अथवा डिवाई बाई डिएक्स फर्स्ट पोइन्टमा function x plus delta x minus fx, एकदमै दुईवटा सानो इन्टरभल बिचको फङ्सन भ्यालुको डिफ्रेन्स डिभाइड बाई त्यो स्मल इन्टरभल र यो स्मल इन्टरभललाई चाहिँ हामीले लिमिट टेन्स टु जिरो। साथीहरू, यति भ्यालुले हामीलाई एभरेज रेट अफ चेन्ज दिन्छ र यो एभरेज रेट अफ चेन्जमा हामीले यो त्यो बिचको इन्टरभललाई एकदमै टेन्स टु जिरो गऱ्यौँ भने अब यसले के दिन्छ? डेरिभेटिभ अथवा इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज दिन्छ। And this is the first principle. यसलाई नै हामी फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ भन्छौँ, फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ भन्छौँ। अब हामी लेबनिजको अप्रोच अथवा जियोमेट्रिक अप्रोचबाट डेरिभेटिभलाई बुझ्ने कोसिस गर्छौँ। अगाडिको न्युटन अप्रोचबाट अलिकति कन्फ्युजन भयो भने योबाट कन्फ्युजन क्लियर हुन्छ भन्ने आशा गर्दछु। त्यसकारण भिडियोलाई ध्यान दिएर हेर्नुहोला। कन्सिडर गरौँ साथीहरू, एउटा कुनै पनि फङ्सन छ y equal to FX भन्ने फङ्सन छ र यसलाई मैले एक्सवाई कोअर्डिनेटमा प्लट गरेँ भने यस्तो टाइपको कर्भ आउँछ अरे, एउटा यस्तो टाइपको कर्भ आउँछ। अर्थात् यो कर्भको करेस्पोन्डिङ फङ्सन भनेको y equal to FX छ। अब यो कर्भमा एउटा कुनै पनि पोइन्ट कन्सिडर गर्नु साथीहरू, पी भन्ने पोइन्ट कन्सिडर गर्नु जसको एक्स कोअर्डिनेट एक्स छ र यसको वाइ कोअर्डिनेट भनेको एफएक्स हुन्छ। फङ्सनले त्यही दिन्छ। फङ्सन भनेको एउटा अपरेटर हो, एउटा मसिन हो, यसले करेस्पोन्डिङ इनपुटको करेस्पोन्डिङ आउटपुट दिन्छ। त्यस्तै यहाँनिर एक्स कोअर्डिनेट भनेको एक्स छ र यसको वाइ कोअर्डिनेट भनेको एफएक्स हुन्छ। त्यस्तै मैले अब साथीहरू मैले पीदेखि एकदमै क्लोज एउटा नजिकको पोइन्ट क्यू कन्सिडर गर्छु। यहाँ अलिकति टाढा देखिए तापनि एकदमै नजिक छ भन्ने इमेजिन गर्नुहोस् र त्यो पोइन्टको एक्स कोअर्डिनेट भनेको एक्स प्लस डेल्टा एक्स छ। अर्थात् मैले यो एक्स कोअर्डिनेटमा डेल्टा एक्स अब थोरै small change in x add गरेँ भने यो क्यू भन्ने पोइन्टको एक्स कोअर्डिनेट आउँछ र यसको अब यसको फङ्सनल भ्यालु भनेको वाइ कोअर्डिनेट हो। अर्थात् यति भ्यालु भनेको f x plus delta x हुन्छ। पी र क्यूबाट पास भएर जाने लाइन यस्तो देख्न सक्नुहुन्छ। यो लाइनलाई हामी सिकेन्ट लाइन पनि भन्छौँ। र फर्स्ट अफ अल यसको स्लोप निकालौँ। तपाईँलाई थाहा छ कुनै पनि लाइनको स्लोप निकाल्ने हाम्रो स्ट्यान्डर्ड फर्मुला भनेको m equal to change in y divide by change in x। अब यहाँनिर हेर्नु साथीहरू, अब यहाँनिर चेन्ज इन एक्स कति छ त? First of all change in x भनेको डेल्टा एक्स छ। पीदेखि क्यू पोइन्टमा जाँदाखेरि हाम्रो एक्स कोअर्डिनेटमा कति चेन्ज आयो, that is delta x छ र वाइ कोअर्डिनेटमा कति चेन्ज आयो त्यो हेरौँ है त साथीहरू। हाम्रो पी पोइन्टको वाइ कोअर्डिनेट भनेको एफएक्स छ र क्यू पोइन्टको वाइ कोअर्डिनेट भनेको f x plus delta x। अब चेन्ज यति पुरै भने पुरै डिस्टेन्स भनेको f x plus delta x हो, यति भनेको एफएक्स हो। भनेपछि यो चेन्ज इन वाइ भनेको के हुन्छ भन्दाखेरि f x plus delta x minus fx हुन्छ। यो चाहिँ हाम्रो चेन्ज इन वाइ भयो। अब यो फर्मुला लगाएर हेऱ्यौँ भने स्लोप भनेको के आउँछ भन्दाखेरि f change in y भनेको f x plus delta x minus f x divide by change in x भनेको सिम्पली डेल्टा एक्स छ। र यो यसले के दियो हामीलाई? यसले slope of the line passing through point P and Q अथवा सिकेन्ट लाइन, यो पी र क्यूबाट पास भएर जाने लाइन अथवा सिकेन्ट लाइनको स्लोप दियो। अब साथीहरू इमेजिन गर्नुहोस्, यो पोइन्ट क्यूलाई म अब अझै नजिक ल्याउँछु। अझै नजिक ल्याउँदाखेरि हेर्न सक्नुहुन्छ यस्तो टाइपको लाइन आउँछ। अझै नजिक ल्यायो भने यस्तो टाइपको लाइन आउँछ र एकदमै Very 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 close to P, P को एकदमै क्लोज, क्यू पोइन्टलाई एकदमै क्लोज, पीको एकदमै क्लोज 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 ल्याउँदै जानुभयो भने यो एक्स चेन्ज इन एक्स पनि बिस्तारै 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 गर्दै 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 आउँछ र यो चेन्ज इन why पनि बिस्तारै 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 खुम्चिँदै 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 आउँछ। र यदि यो चेन्ज इन एक्स एकदमै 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 सानो भयो, अर्थात् पी यो क्यू भन्ने पोइन्ट पीको एकदमै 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 नजिक, नियर, एकदमै very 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 close to P आयो भने अब तपाईँ हेर्न सक्नुहुन्छ, यदि पी भन्ने पोइन्टको एकदमै नजिक क्यू भन्ने पोइन्ट पनि यहीँ नै आयो भने अब जाने लाइन यस्तो देखिन्छ। अलमोस्ट के हुन्छ, पीबाट पी भन्ने पोइन्टबाट पास भएर जाने लाइन देखिन्छ र यो लाइनलाई हामी ट्यान्जेन्ट लाइन भन्छौँ। ट्यान्जेन्ट भनेको के रहेछ, कुनै पनि कर्भको एउटा मात्रै पोइन्टमा पास भएर जाने लाइनलाई हामी ट्यान्जेन्ट लाइन भन्छौँ। र अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, slope of tangent at P भनेको ध्यान दिएर सुन्नुहोस् साथीहरू, यो कसरी निकाल्न सक्यो भने अब हामीले साथीहरू हाम्रो change in y change in x छ डिभाइड बाई चेन्ज। अब साथीहरू यो slope of tangent at point P भनेको चाहिँ यो माथिको स्लोप, यो सेकेन्ड लाइनको स्लोपमा यदि हामीले delta x tends to zero, एकदमै जिरोको नजिकै लग्यौँ भने अब त्यो पी र क्यू भन्ने पोइन्ट लगभग एउटै पोइन्टमा पर्छ र त्योबाट पास भएर जाने लाइन भनेको यस्तो देखिन्छ। यो टेन्जेन्ट भनेको टी लेखेको छ साथीहरू। अब एक्ज्याक्टली यदि डेल्टा एक्स जिरोतिर अप्रोच गर्छ भने त्यो दुईवटा लाइन पी र क्यूबाट पास भएर जाने लाइन सेकेन्ड लाइन अब के भन्छ, ट्यान्जेन्ट एट पी भन्छ, ट्यान्जेन्ट एट पी भन्छ। र यसको स्लोप हेर्नुहोस् है साथीहरू, limit delta x tends to zero छ र यो स्लोप माथि सेकेन्डको स्लोपमा यदि delta x tends to zero राख्यौँ भने अब यो फर्मुलाले हामीलाई एक्ज्याक्टली के दिन्छ साथीहरू, यो फर्मुलाले हामीलाई exactly slope of the tangent at P दिन्छ। अर्थात् यसलाई हामी डिवाई बाई डिएक्स लेख्छौँ। यदि हामीले यो स्लोपको फर्मुलामा, यो सेकेन्ड लाइनको स्लोपको फर्मुलामा delta x tends to zero गऱ्यौँ भने यो नै हाम्रो डेरिभेटिभ हो र यो डेरिभेटिभले हामीलाई के दिँदो रहेछ, slope of tangent at any point on the curve, यो कर्भको कुनै पनि पोइन्टमा स्लोप दिने भयो। त्यसकारण यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ किन डेरिभेटिभले स्लोप दिँदो रहेछ भन्ने कुरा। यदि हामीले एक्सको सट्टामा टाइम राख्यौँ, टाइम र यतापट्टि डिस्टेन्सलाई प्लट गऱ्यौँ र यो ग्राफ यसरी निकाल्यौँ भने यो स्लोपले अब ध्यान दिएर सुन्नुहोस्, यो यदि यहाँनिर डिस्टेन्स छ, यहाँनिर टाइम छ भने अब यो स्लोपले के दिन्छ, यो स्लोपले हामीले delta D divide by delta T, अनि यदि स्लोप चाहिँ लिमिट यो डेल्टा टी एकदमै जिरो, एकदमै जिरो क्लोज भयो भने delta T over delta T हुन्छ। यसले चाहिँ हामीलाई एभरेज स्पिड दिन्छ, यसले चाहिँ हामीलाई इन्स्ट्यान्टेनियस स्पिड दिन्छ। यदि हामीले वाइ एक्सिसमा डिस्टेन्स राख्यौँ र एक्स एक्सिसमा टाइमलाई राखेर यस्तो टाइपको एउटा कर्भ आयो भने अब यो कर्भको कुनै पनि पोइन्टमा यसरी टेन्जेन्ट निकाल्यौँ भने, दुईवटा पोइन्ट लिएर टेन्जेन्ट निकाल्यौँ भने त्यो एभरेज स्पिड आयो, स्पिड नै त हुन्छ नि। यो भनेको यदि यसलाई डिस्टेन्समा राख्यौँ भने यो भनेको चेन्ज इन डिस्टेन्स हुन्छ, चेन्ज इन टाइम हुन्छ, change in distance र चेन्ज इन टाइम भनेको स्पिड हुन्छ। यहाँ दुईवटा पोइन्ट कन्सिडर गर्ने बित्तिकै एभरेज आयो। र यदि हामीले यो डेल्टा टाइम एकदमै very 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 close to zero राख्यौँ भने अब यो एभरेज स्पिड केमा कन्भर्ट हुन्छ, इन्स्ट्यान्टेनियस स्पिडमा कन्भर्ट हुन्छ। अर्थात् यो पनि डेरिभेटिभ नै हो, यो पनि डेरिभेटिभ हो। अर्थात् भन्न खोजेको कुरा एउटै रहेछ, दुइटै कन्सेप्टले, त न्युटनको अप्रोच र यो अप्रोचले भन्न खोजेको कुरा एउटै नै हो, तर यहाँनिर जियोमेट्रिक अप्रोच अलिकति मलाई चाहिँ बेटर लाग्छ, अलिकति यसले चाहिँ राम्रो तरिकाले एक्सप्लेन गर्न सक्छ। यहाँ एक्स why भनेको चाहिँ भेरिएबल भयो, एक्स वाइको ठाउँमा जे पनि भेलोसिटी, टाइम, भेलोसिटी, एक्सिलरेसन जे पनि प्लट गर्न सक्नुभयो र यो नै अलिकति ब्युटिफुल छ फिजिकल क्वान्टिटीहरूलाई बुझ्नको लागि, बुझेर ग्राफमा प्लट गरेर हेर्दाखेरि एकदमै ब्युटिफुल हुन्छ। त्यही भएर मलाई चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि लेबनिजको अप्रोच मनपर्छ। र तपाईँले भिडियोलाई कस्तो के लाग्यो कमेन्ट गर्नुहोला र डेरिभेटिभ बुझ्नुभयो कि भएन कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।